दर्शकबिनहरू, फाइनली हामी चाहिँ यति बेला इलाम सन्दकपुर माईपाताल देउराली बजार नजिक रहेको हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको नौँ स्मृति दिवस कार्यक्रम तथा मङ्गोल म्युजियम सन्दकपुर इलाम भवन उद्घाटन कार्यक्रम सँगसँगै शालिग अनावरण कार्यक्रम पनि आज रहेको छ। र यति बेला हामी फाइनली कार्यक्रम स्थल अर्थात् यानि कि मङ्गोल म्युजियम सन्दकपुर इलाम हाम्रो भवन नजिकै आइसकेका छौँ। यति बेला देख्न सक्नुहुन्छ मङ्गोल मूलवासीहरू निरन्तर आवत जावत कार्यक्रमहरू भइराखेको छ, निरन्तर अगाडि बढिराखेको छ। र यहाँ हाम्रो देख्न सक्नुहुन्छ, यहाँ हाम्रो कार्यक्रमहरू यता भइराखेको देख्न सकिन्छ। र यहाँ खाजा नास्ताको पनि व्यवस्था छ जस्तो खालको देखिराखेको छु। यहाँ के बुढा के सबै चाहिँ नै आउनुभएको देख्न सकिन्छ। र यहाँ खाजा नास्ताको कार्यक्रम पनि रहेछ। सो भएकोले गर्दाखेरि कार्यक्रम स्थल नजिक हामी आइसकेका छौँ।
रहिरहनेछ। उहाँहरूको यो फकत ढुङ्गाबाट बनेको बालुवाबाट अथवा यो मूर्ति मात्रै होइन, उहाँहरू भनेको त यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको प्रेरणा हो, इतिहास हो।
जय मङ्गल। कति बेला? ए
हामीले उहाँहरूबाट नै सिक्नेछौँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुराहरू हामी उहाँहरूबाट प्रेरणा लिनेछौँ। पक्कै पनि आज एकदमै ऐतिहासिक दिन, ऐतिहासिक क्षण, ऐतिहासिक घडी, खालको अवसरको एक खालको यो शालिग अनावरण भएर
यहाँ बृहत रूपमा मङ्गोल म्युजियम सन्दकपुर इलाम। जय मङ्गल। बबाल गाडीले जय मङ्गल। अरे आइपुग्नु ल, जय मङ्गल। ल
भौतिक संरक्षण
देख्न सक्नुहुन्छ यहाँ बृहत रूपमा उपस्थिति देख्न सकिन्छ।
यो शुभ अवस्थालाई, यो दुःखद घडीलाई पनि बदलेर यो देशमा परिवर्तन ल्याउनको निमित्त जाहेर गर्न चाहन्छु। यो मङ्गोल म्युजियम भवन निर्माण गर्नको निमित्त एक खालको जग्गा दान गर्नुहुने हाम्रो लक्ष्मण माक्लेहाङ दाईलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु मेरो आफ्नो व्यक्तिगत तर्फबाट।
देख्न सक्नुहुन्छ।
त्यसै गरी हिजोको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई फैलाउन फिजाउनका निमित्त एक खालको साथ सहयोग गर्नुहुने हाम्रो वीरेन लामा गुरुङज्यूको र मानबहादुर राई सिंगापुरेज्यूको परिवारहरू पनि उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि अन्तर्हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु, भन्न चाहन्छु। र पक्कै पनि हामी यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू अब यो खालको एक खालले अगाडि बढेर यो देशलाई परिवर्तन गर्नको निमित्त, यो देशमा नेतृत्व गर्नको निमित्त हामी तयारी भइसकेको प्रतिबद्धता पनि जाहेर गर्दै आजको यो महत्त्वपूर्ण क्षणमा उभिरहँदा ड्यासमा निकै नै अग्रज र आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ।
जय मङ्गल। उमेश दाई कति बेला? ए बिहानै ल।
उहाँहरूको महत्त्वपूर्ण सम्बोधन पनि बाँकी नै रहेको हुनाले आज यति धेरै मूलवासी मङ्गोलहरूको माझमा आफ्नो एक खालको भनाइहरू प्रस्तुत गर्ने अवसर दिनुभएकोमा आयोजक टिमप्रति हार्दिक आभार प्रकट गर्दै अहिले भने म यो मञ्चबाट आफ्नो भनाइहरू यही अन्त्य गर्ने अनुमति माग्दछु। हस्त स्वीकार्नुहोस् बिदाईको। जय मङ्गोल।
कति बेला?
धन्यवाद। आफ्ना भनाइहरू राख्दै हुनुहुन्थ्यो केन्द्रीय सभा सदस्य, आजका हाम्रा यस कार्यक्रमका अतिथि हुनुहुन्छ प्रतीक्षा तामाङ, उहाँले पनि आफ्नो भनाइहरू राखिसक्नु भएको छ।
ए जय मङ्गल। अरे हजुर, ए
र म यहीँबाट तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, तपाईँहरूले यहाँ हाम्रो स्वयंसेवक भाइहरूले नास्ता बाँडिरहनु भएको छ, तपाईँहरूले कसैले पाउनु भएको छैन भने मागेर भए पनि तपाईँहरूले खानुहोला भन्न चाहन्छु।
भर्खर भर्खरै ए
र अबको क्रममा
खाँदै
अबको क्रममा तपाईहरुलाई महामानव डाक्टर गोपाल गुरुङज्यूप्रति समर्पित श्रद्धा गर्दै, उहाँप्रति श्रद्धा सम्मान गर्दै यो गीत तपाईहरुलाई सुनाउँदै हुनुहुन्छ हाम्रा मङ्गोल गायक नवीन घले, त्यस्तै गरी सन्तोष तामाङ, त्यस्तै गरी जुनो तामाङज्यूबाट।
छौ। आराम हुनुहुन्छ भाइ?
अबको क्रममा।
हेलो।